नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म लिजा सिलवाल।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। बडा दशैंको आज आठौं दिन महागौरी देवीको पूजा आराधना गरी मनाइँदै मध्यरातमा दशैं तथा शक्तिपीठमा कालरात्रि गर्ने परम्परा।
हजारौं नेपाली श्रमिकहरू काम गरिरहेको युरोपेली मुलुकहरूसँग सरकारी स्तरमा धमाधम श्रम सम्झौता हुँदै सुरक्षासँगै रोजगारीको नयाँ गन्तव्य समेत थपिने।
स्थापनाको 73 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पहिलो पटक पूर्ण क्षमतासहित सञ्चालनमा। कार्तिक 1 देखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान।
देउडा संस्कृतिको संरक्षणका लागि हुम्लाको सिमकोट गाउँपालिका देउडा संस्कृति मञ्च नै गठन। युवाहरूको आकर्षक बढाउन महिनाको दुई पटक प्रतियोगिता नै गरिँदै गर्ने।
सुदूरपश्चिम प्रदेश र उद्योग वाणिज्य महासंघ बीच सहकार्य सम्बन्धी सम्झौता। सुदूरपश्चिम प्रदेशको समृद्धि अभियानमा जुट्न लगानीकर्ताहरूलाई मुख्यमन्त्री शाहको आह्वान।
इजिप्टको रफाह सीमा नाकाबाट सहायता बोकेको ट्रकहरू गाजा प्रवेश। दैनिक 20वटा ट्रक मात्र जान दिने इजिप्टको शर्त, 200 ट्रक चाहिने राष्ट्रसङ्घको भनाई।
र Nepal ACC under 19 premier cup क्रिकेटको फाइनलमा प्रवेश। नेपालद्वारा जापान डकवर्थ लेविसका आधारमा 143 रनले पराजित।
अब समाचार विस्तारमा। बडा दशैंको आठौं दिन आज महागौरी देवीको पूजा आराधना गरी मनाइँदैछ। महागौरी भगवती दुर्गाको आठौं स्वरूप हो। अष्टमीका दिन दशैं घर र कोत लगायतका देशका विभिन्न शक्तिपीठहरूमा बलिसहित पूजा अर्चना तथा दुर्गा सप्तमी शक्ति पाठ गर्ने परम्परा रहेको छ। काठमाडौँ उपत्यकाभित्रका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजयेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रवाराही लगायतका मन्दिरहरूमा बलि चढाउने र पूजा आराधना गर्नेहरूको घुइँचो लाग्ने गरेको छ। यसैगरी राजधानी बाहिर काभ्रेको पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, गोर्खाको मनोकामना, वीरगञ्जको हवाई माई, सप्तरीको छिन्नमस्ता भगवती, जनकपुरको राजदेवी, डडेलधुराको उर्गतारा लगायतका मन्दिरहरूमा शक्तिरूपा महागौरी देवीको पूजा अर्चना गर्ने प्रचलन छ। अष्टमीमा दशैंघर तथा जमरा कोठामा दुर्गा भवानी, महाकाली र महासरस्वती र महालक्ष्मीको प्रतीकका रूपमा चामल, दब्रे, जनै, सुपारी, फलफुल र नैवेद्य सहित राखी दुर्गा पूजा गर्नुका साथै फलामबाट बनाएका हात हतियार र सवारी साधनलाई सफा सुग्घर गरी बलिसहित पूजा गरिन्छ। पशु बलि नचढाउनेहरूले जमरा कोठामा घिरौला, कुविन्डो, मुला आदि बलि दिई दुर्गा भगवानीलाई खीर तथा नरिवल चढाउने गर्दछन्। हनुमान ढोकाको दशैं घरमा अष्टमीको मध्यरातमा शक्ति रूपिणी दुर्गा भगवानीको पूजा अर्चना र हर्ष बढाएका साथै 54 रागा र 54 बोकाको बलि दिई कालरात्रि मनाउने चलन रहेको छ।
यसअघि गोर्खा दरबारबाट पठाइएको फूलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्राइएको थियो। नेपाली हिन्दूहरूको महान पर्व बडा दशैंको सातौं दिन गोर्खा दरबारबाट पठाएको फूलपाती शास्त्रीय विधि अनुसार हनुमान ढोका स्थित दशैं घरमा भित्राइएको हो। शनिबार बिहान गोर्खा दरबारबाट निकालिएको फूलपाती अपराह्न बाजागाजासहित दशैं घरमा भित्राइएको छ। काठमाडौँको जमल स्थित जमलेश्वर महादेवमा पूजा गरी सांस्कृतिक बाजागाजासहित फूलपातीलाई हनुमान ढोका पुर्याएर भित्राइएको हो। फूलपातीको अवसरमा कमलाक्षी, असन, जनबहाल, इन्द्रचोक, मक्खन हुँदै जमलेश्वर महादेवमा पनि फूलपातीको पूजा गरी हनुमान ढोका स्थित दशैं घरमा फूलपाती पठाइएको हो। फूलपाती गोर्खाबाट धादिङको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र जीवनपुरबाट काठमाडौँको जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। परम्परा अनुसार जमलमा फूलपाती भित्राएर हनुमान ढोका दरबार स्थित दशैं घरमा गोर्खाबाट ल्याएको फूलपाती भित्राइन्छ। नासल चोकमा वैदिक परम्परा अनुसार फूलपातीको पूजा गरी मूल चोकमा तान्त्रिक विधिबाट बलि दिई हनुमान ध्वाखाको दशैं घरमा फुलपाती भित्र्याउने परम्परा रहिआएको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि गोर्खा दरबारबाट हनुमान ध्वाखा दरबारमा फुलपाती भित्र्याउने चलन सुरु भएको मान्यता छ। यो परम्परालाई हालसम्म पनि निरन्तरता दिँदै आएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले मौलो पूजाका लागि हनुमान ध्वाखाबाट फुलपाती लैजाने गर्दछन्। फुलपातीमा अशोक, बेल, दारिम, सामा, धान, उखु, केरा, जयन्तिका र हलेदो फुलपातीका रूपमा दशैं घरमा भित्र्याएको हो। नवरात्रिको नामले चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार देवीको आराधना गर्ने र शक्तिग्रहण गर्ने परम्परा छ।
यसैबीच बडा दशैंको सातौं दिन नै सैनिक मञ्च टुडी खेलमा फुलपाती बढाई गरिएको छ। काठमाडौँ स्थित टुडी खेलमा नेपाली सेनाले फुलपातीको दिनको अवसरमा फुलपाती बढाई गरेको हो। सेनाले हरेक वर्ष फुलपातीको दिनमा टुडी खेलमा फुलपाती बढाई गर्दै आएको छ। फुलपाती बढाई समारोहमा नेपाली सेनाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेलसँगै उपराष्ट्रपति राम सहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, नेपाल सरकारका मन्त्रीहरू तथा सरकारका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति हुने परम्परा यसपटक पनि निरन्तर रह्यो। यस अवसरमा सेनाले राष्ट्रपति पौडेललाई सलामी अर्पण गरेको थियो। फुलपाती बढाई समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरेको थियो। साथै सेनाका विभिन्न कला कौशल पनि देखाइएको थियो।
यता डडेलधुरामा पनि धुमधामका साथ फुलपाती भित्राइएको छ। फुलपाती स्वरूप केरा, दारिम, धान, हलेदो, मान वृक्ष, कवि, बेल, अशोक र जयन्ती नाम गरिएका नवपत्रलाई पूजा गरी दुर्गा पूजा गरेको ठाउँमा फुलपाती भित्राउने चलन छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मान वृक्ष भित्र्याउने गरिन्छ। डडेलधुरामा पनि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले फुलपाती भित्राएका छन्। जिल्लामा रहेको श्री रणबम गणदह ब्यारेक जिल्ला प्रहरी कार्यालय डडेलधुरा र सशस्त्र प्रहरी बल नेपाल नम्बर 52 गुल्म हेडक्वार्टर डडेलधुराले संयुक्त रूपमा जिल्ला सदरमुकाममा रहेको टुडी खेलमा शास्त्रीय विधिअनुसार पूजाआजा गर्दै आफ्नो कार्यालयको दशैं घरमा फुलपाती भित्राएका हुन्। सो क्रममा बलि चढाएर हर्ष बढाइका साथ फुलपाती भित्राएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले दशैं, तिहार र छठ जस्ता चाडपर्वमा पनि सरकारले नागरिकलाई पीडा दिएको आरोप लगाउनु भएको छ। नेपालीहरूको महान चाड विजया दशमी, शुभ दीपावली एवं छठ पर्वको शुभकामना व्यक्त गर्दै उहाँले बजार भावले नागरिकलाई उठ्नै नसक्ने गरी थला पारिसके पनि सरकारलाई प्रभाव नपरेको आरोप लगाउनु भएको हो। उहाँले नेपाली जनताको सुख शान्ति र दशैंको बेलामा पनि यो सरकारले किन दिन सक्दैन भन्दै प्रश्न गर्नुभयो। उहाँले दशैं, तिहार र छठ पर्वको बेलामा अविलम्ब नेपाली जनताप्रति सजग र सचेत हुन आग्रह गर्नुभयो।
छौँ। हामी सरकारलाई भन्न चाहन्छौँ, आजको दशैंको बेला, तिहार र छठको बेला बिम्ज नेपाली जनताप्रति सजग हौ, सचेत हौ। यो दशैंमा अलिकति भए पनि नेपाली जनतालाई त्राण देऊ। यो नेपाली जनता, यो मुलुक अलिकति सुख खोजिरहेको छ, तपाईहरूबाट त्यो प्राप्त गरेको छैन। यहीमा म नेपाली जनतालाई पुनः पुनः सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो दुःखभित्र पनि तपाईहरूको दशैं सुखमय चलोस् भन्ने।
सांसद जबराले दशैंको बेलामा नेपाली जनताले सरकारबाट सुख खोजिरहेको बताउनुभयो।
युरोपमा नेपालका हजारौं श्रमिकहरू काम गरिरहेको भए पनि सरकारी स्तरमा हुन नसकेको श्रम सम्झौता अहिले धमाधम हुन थालेको छ। पछिल्लो समय रोमानिया र जर्मनीसँग सरकारले श्रम सम्झौता गरेको छ। सम्झौतापछि श्रमिकहरूको सुरक्षासँगै रोजगारीको नयाँ गन्तव्य समेत थपिनेछ। तर नेपालीहरूको बढिरहेको विदेशी क्रम यी सम्झौताले त्यसलाई बढुवा दिन सक्नेतर्फ पनि सचेत रहन आवश्यक रहेको छ। एक रिपोर्ट।
नेपालले 19 असोजमा पूर्वी युरोपेली देश रोमानियासँग श्रम सम्झौता गरेको छ भने 23 असोजमा युरोपकै अर्को देश जर्मनीसँग श्रम सम्झौता गर्ने मिति तय गरेको छ। हजारौंको संख्यामा नेपाली श्रमिकहरू युरोपमा काम गरिरहेको भए पनि यसअघि नेपालको कुनै पनि युरोपेली देशसँग श्रम सम्झौता भएको थिएन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले न्यूनतम तलब, सामाजिक सुरक्षा र अन्य गुणस्तरीय दैनिक जीवनका पक्षमा युरोपेली देशको मापदण्ड निकै उच्च भएकाले सोही अनुसार त्यसतर्फ केन्द्रित हुन खोजिएको जनाएको छ। रोमानियामा विभिन्न अनौपचारिक प्रक्रियाबाट गएर काम गर्ने नेपालीहरूको संख्या 25,000 नाघिसकेको र जर्मनीमा मुख्य रूपमा विद्यार्थीका रूपमा गएर काम गर्नेहरू सहित 8,000 हाराहारीमा नेपालीहरू रहेको श्रम अधिकारीहरूको आकलन छ। रोमानिया सरकारको विवरणमा भने हाल त्यहाँ 15,500 नेपाली श्रमिकहरू रहेको बताइएको छ, जुन EU बाहिरको देशबाट कार्यरत दोस्रो उच्च संख्या हो। सम्झौता अनुसार जर्मनीमा प्रशिक्षार्थी श्रमिकका रूपमा गएर एक वर्ष त्यहाँ सिपमूलक तालिम लिएपछि मात्र श्रम बजारका लागि योग्य हुनेछन्। EU देश नै भए तापनि रोमानिया र जर्मनीमा श्रमिकहरूलाई उपलब्ध अवसर एकै खाले नभएको बताइन्छ। रोमानियामा श्रमिकहरूका लागि निर्माण क्षेत्रमा अदक्ष कामदारदेखि सुरक्षा गार्ड, सवारी चालक, सेफ गार्मेन्ट क्षेत्रमा जागिरहरूको अवसर उपलब्ध रहेको युरोपेली आयोगको वेबसाइटमा उल्लेख छ। जर्मनीमा अहिले अदक्ष घरेलु सहयोगीदेखि कृषि तथा औद्योगिक क्षेत्रमा दक्ष र उच्च दक्ष कामदारहरूको समेत माग हुने गरेको छ। रोमानियामा अहिले नै कम्तीमा 500 युरो झण्डै 70,000 रुपैयाँको सम्झौतामा नेपाली अदक्ष कामदारहरू गइरहेको र जर्मनीका हकमा त्यो 600 युरो हुने वैदेशिक रोजगार व्यवसायीहरू बताउँछन्। श्रम मन्त्रालयले पहिलो चरणको सम्झौता भएपछि व्यावहारिक तहमा देखा पर्ने श्रमिकहरूका मुद्दालाई समेट्न थप चरणका श्रम सम्झौताहरू समेत हुन सक्ने जनाएका छन्। वैदेशिक रोजगार व्यवसायीहरूले यी दुई देशसँग श्रम सम्झौता भएपछि अन्य युरोपेली देशले समेत नेपालसँग सम्झौता गर्ने आधार र आत्मविश्वास प्रदान गर्नेमा विश्वस्त देखिएका छन्। परम्परागत रूपमा खाडी र मलेसियामा धेरै श्रमिक पठाइरहेकाले औपचारिक रूपमा युरोप नयाँ क्षेत्र भए पनि सुरक्षित गन्तव्य हुने उनीहरूको भनाइ छ। नेपाल सरकारले हालसम्म मलेसिया, कतार र कोरिया सहित 9वटा देशसँग मात्रै द्विपक्षीय श्रम सम्झौता गरेको छ। नेपालबाट विभिन्न 111 देशमा संस्थागत रूपमा कामदार जाने गरे तापनि द्विपक्षीय श्रम सम्झौता नभएका कारण नेपालीहरू श्रमिकले पाउने कतिपय हक र अधिकारबाट वञ्चित हुँदै आएको विज्ञहरू बताउँछन्। हालै सरकारले कम्तीमा 10,000 नेपाली श्रमिकहरू रहेका ठाउँमा श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयका एक एक जना र एक स्थानीय कर्मचारी रहने गरी सानो आकारको नियोग स्थापना गर्ने गरी काम अगाडि बढाएको श्रम मन्त्रालयले जनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचार पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। स्थापनाको 73 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पहिलोपटक पूर्ण क्षमतासहित सञ्चालनमा आएको छ। दशैं सुरु भइसकेको र पर्यटकीय याम पनि भएकाले विमानस्थलमा आन्तरिक र अन्तर्राष्ट्रिय दुवैतर्फ हवाई उडान बढेर पूर्ण क्षमतामा सञ्चालनमा आएको हो। मुलुकको पुरानो र अति व्यस्त त्रिभुवन विमानस्थलमा पछिल्लो 2 दिनदेखि हालसम्मकै धेरै अन्तर्राष्ट्रिय उडान भएको विमानस्थल कार्यालयले जनाएको छ। सामान्यतया दैनिक दुईतर्फी 90 हाराहारी अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलमा पछिल्ला दिनमा दैनिक दुईतर्फी 110देखि 113 उडान अवतरण भएको विमानस्थल कार्यालयको भनाइ छ। विमानस्थलका अनुसार दशैंको घटस्थापना यता दैनिक घटस्थापना यता हवाई उडान मार्फत 16,000देखि 17,000 हवाई यात्रु आवत जावत गरिरहेका छन्। गत असोज 29 गते अन्तर्राष्ट्रिय उडानतर्फ 113 उडान भएको तथ्याङ्क छ। एक दिनमा भएको यो अहिलेसम्मकै बढी उडान हो। गत असोज 30 गते 110 र कार्तिक 1 देखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान भइरहेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30वटा वायुसेवा कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। विमानस्थल कार्यालयका अनुसार अहिले आन्तरिकतर्फ दुईतर्फी दैनिक 270 उडानतर्फ करिब 14,000 यात्रुले सेवा लिइरहेका छन्। विमानस्थलमा अहिले आन्तरिक र अन्तर्राष्ट्रिय दुवै गरी झन्डै 500 उडान भइरहेको बताएको छ। विमानस्थल स्थापना भएतै हालसम्मकै बढी उडान र यात्रु आवत जावत भइरहेका छन्। वार्षिक 2 लाख यात्रु क्षमताको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन् 2018मा 72 लाख हवाई यात्रुले सेवा लिएको तथ्याङ्क छ।
झन्डै 2 दशकदेखि बन्द रहेको बागलुङको बलेवा विमानस्थल कालोपत्रे भएको 2 वर्ष बितिसक्दा समेत सञ्चालन गर्ने बारे कुनै सुरसार छैन। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङमा 2 दशकदेखि बन्द विमानस्थल कहिले खुल्छ भन्ने बारे कुनै टुङ्गो छैन। एक रिपोर्ट।
गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङमा झण्डै 2 दशकदेखि बन्द रहेको बलेवा विमानस्थलको धावन मार्ग कालोपत्रे भएको पनि झण्डै 2 वर्ष बितिसक्यो, तर विमानस्थल प्रयोग हुन सकेको छैन। बलेवा विमानस्थल नियमित रूपमा सञ्चालन गर्न कसैको ध्यान नै पुगेको छैन। विमानस्थलसम्म पुग्ने सडक कालोपत्रे नभएको कारण सञ्चालन हुन नसकेको सरोकारवालाहरूको बुझाइ छ।
एयरपोर्ट पिच भएको करिब करिब 2 वर्ष पनि भइसक्यो, तर सञ्चालनमा नआएको हुनाले बागलुङको पर्यटन क्षेत्रमा एउटा सानो धक्का पुगेको महसुस गर्दछु। तर एयरपोर्ट पिच गरिराख्दाखेरि समस्या मैले बुझेको एयरपोर्टसम्म पुग्ने बाटो पिच नभएको हुनाले र बागलुङदेखि बलेवा एयरपोर्ट पुग्नु र बागलुङदेखि पोखरा एयरपोर्ट पुग्ने दूरी करिब करिब उस्तै उस्तै भएको हुनाले पनि नचल्नुमा यसको पनि ठुलो हात जस्तो लाग्दछ। त्यसैले यहाँ समग्र सरकारवालाहरूलाई मेरो के अनुरोध छ भने पहिला बागलुङ बजारदेखि एयरपोर्ट पुग्ने बाटोलाई एकदम सहजीकरण र सुलभ तरिकाले भइदियो भने एयरपोर्ट अवश्य चल्नेछ।
केही समय घाटामा गए पनि आम जनतामा जहाज चढ्ने बानीको विकास भएपछि विमानस्थल चल्ने हुँदा यसलाई चाँडै सञ्चालनमा ल्याउनु पर्ने स्थानीय जनप्रतिनिधि बताउँछन्।
यात्रु नभएरै बन्द भएको कारणले चल्दैन कि भन्ने लागेको छ। तर यो केही समय 5-6 महिना घाटा हुन सक्छ। त्यसपछि एकपटक चाहिँ आम नागरिकलाई पनि जहाज चढ्ने बानी परिसक्यो भने चल्छ र अबको कम्तीमा एक वर्षमा कालीगण्डकी कोरिडोर पिच भयो भने यो 1.5 वर्षभित्रमा यसलाई हामी पूर्ण रूपले यसलाई चलाउने प्रयासमा छौँ।
आम नागरिकप्रतिको यो अलि उपेक्षा, इच्छा शक्ति नभएको उपेक्षा भाव, त्यत्रो संरचनाहरू बने, बाटो पनि झन्डै झन्डै पिच भएको अवस्था छ। एयरपोर्टसँग पुग्ने नजिकै बाटो पिच भइसकेको छ। यो 2 वर्षमा एयरपोर्टको गेटसम्मै पनि बाटो पिच गर्न सकिने अवस्था हो। मैले त्यो रणनीतिका साथ चाहिँ एयरपोर्टसँग बाटो पुर्याउने गरी काम चाहिँ अगाडि बढेको थियो। र नेपाल एयरलाइन्सले सहुलियत दरमा, पहिलाको भन्दा पनि सस्तो दरमा चाहिँ विमान चलाउने भनेर हामीलाई चाहिँ बोलाएको अवस्था थियो। त्यो बेलामा निर्माणको चरण चलिरहेको हुनाले हामीले सम्झौता गर्ने अवस्था रहेन।
विमानस्थल छिटो भन्दा छिटो सञ्चालन गर्न सकेको खण्डमा यस क्षेत्रको पर्यटन विकास हुने स्थानीयको विश्वास छ।
यहाँका नेताहरूले चलाउनु पर्ने भयो, चलाउँदै चलाएको छैनन्, पोलै गरेका छैनन् धेरै जसो। एयरपोर्ट त सञ्चालन भइदिए राम्रो थियो नि। बिरामी हुँदाखेरि काठमाडौँ जान पाइन्थ्यो, पोखरा जान पाइन्थ्यो, जतासुकै जान पाइन्थ्यो।
विमानस्थल सञ्चालन गर्न सके पर्यटकीय केन्द्र चलायमान हुनेमा दुईमत छैन, तर यसका लागि अहिलेका चुनौती पन्छाउन प्रदेश सरकारले नै आँट गर्न सकेको छैन।
पर्यटकीय क्षेत्रहरूमा पनि हामीले चाहिने हाम्रा चाहिने यो पर्यटकहरूलाई लैजान सकियो। पर्यटकको फलो अब बढ्यो भने मात्र एयरपोर्ट चाहिँ सञ्चालन गर्न सकिएला। तर अब कालोपत्रे गरेर एयरपोर्टसम्म रोड लगेर मात्रै राम्रो किसिमबाट एयरपोर्ट सञ्चालन हुन्छ भन्ने चाहिँ अझ मलाई विश्वास लाग्दैन। किन भन्दाखेरि व्यावसायिकहरूले मुनाफा भएन मात्रै चाहिँ एयरपोर्ट सञ्चालन हुने हो। एयरपोर्ट बनेर मात्रै त्यहाँ चाहिँ व्यवसायीहरूलाई चाहिँ यो हवाई उड्डयन व्यवसायीहरूलाई चाहिँ राम्रो चाहिँ मुनाफा नहुने भयो भने हामीले जति नै चाहिँ बाटो बनाइदिएर, जति नै हामीले चाहिँ एयरपोर्ट बनाइदिएर पनि हाम्रो चाहिँ अब जहाज चढ्ने क्रय शक्ति भएका चाहिँ हाम्रा चाहिँ नेपालीहरू भएनन्।
जिल्लावासी नियमित हवाई उडानको पर्खाइमा बसेको 30 वर्ष पुगिसक्यो। विमानस्थलको 700 मिटर लम्बाई तथा 30 मिटर चौडाई धावन मार्ग 8,24,34,840 रुपैयाँको ठेक्कामा काम पूरा भइसकेको छ। विमानस्थल सदरमुकामदेखि 14 किलोमिटर पर छ। विमानस्थल पुग्न मालढुङ्गादेखि बलेवा नारायण स्थानसम्मको काली गण्डकी करिडोरको 10 किलोमिटर सडक 2 वर्षमा पनि कालोपत्रे भइसकेको छैन। अहिले विमानस्थलसम्म पुग्न 1 घण्टा बढी लाग्ने गर्छ, जबकि बागलुङबाट पोखरा एयरपोर्ट 1.5 घण्टामा सजिलै पुग्न सकिन्छ। बलेवा विमानस्थल नियमित उडानका लागि प्रतीक्षा गर्नुको विकल्प छैन। माउन्टेन टेलिभिजन एचडीका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट।
देउडा संस्कृतिको संरक्षणका लागि हुम्लाको सिमकोट गाउँपालिका देउडा प्रतियोगिता सुरु गरेको छ। दमाया लगायतका संस्कृति संरक्षणका लागि देउडा प्रतियोगिता सुरु गरेको हो। देउडा संस्कृतिमा नयाँ पुस्ताको रुचि नदेखिएपछि गाउँका स्थानीयहरूले देउडा संस्कृति मञ्च नै गठन गरेका छन्। हुम्लाको सिमकोटमा महिनाको 2 दिन 1 र 15 गते देउडा प्रतियोगिता हुने गरेको छ। प्रतियोगिता हेर्न टाढा टाढादेखि सबै वर्ग र तहका स्थानीयहरू भेला हुने गर्दछन्। पश्चिमी मेली संस्कृतिको दबावमा नेपाली संस्कृति लोप हुँदै गएपछि आफ्नो संस्कृति जगेर्नाको लागि स्थानीय बुढापाकाहरू एकजुट भएका हुन्। देउडा गीतमा पहिला पहिला रामायणका राम सीताको चरित्र, महाभारतको गाथा, प्रकृतिको बयान गाथा, माया पिरती, दुःख वेदनाका गीतहरू गाइने गरिन्छ। सुदूरपश्चिमका युवा जनशक्तिहरू आफ्नो संस्कृति छोडेर बाह्य संस्कृतिसँग आकर्षित हुँदा देउडा पनि लोप हुँदै गएकाले युवाहरूको आकर्षण बढाउन प्रतियोगिता नै गर्ने निर्णय गरेको देउडा संस्कृति संरक्षण मञ्चका अध्यक्ष तीर्थराज रोकाएले जानकारी दिनुभयो। अहिलेसम्म संस्कृति संरक्षण अभियानमा 94 जना सदस्य जोडिसकेका छन्।
नेपालको संस्कृतिलाई नै जगेर्ना गर्नुपर्छ भन्ने लाग्छ मलाई, किनभने पश्चिमेली संस्कृतिहरूले हाम्रो नेपाली संस्कृतिलाई अलि यसलाई आक्रमण गरिरहेको बेला र अहिलेको जेनेरेसन जुन छ त्यो पुरानो संस्कृतिलाई अलिकति त्योसँग एट्याच नभएको कारणले गर्दाखेरि अब यो संस्कृति हामीले जगाउनुपर्छ। विश्व भरिमा हाम्रो यो संस्कृति अनौठो छ। हुम्ला जिल्लाभरि नै यसको संस्कृति फैलाउने हाम्रो अभियान छ। यसमा हामी अहिलेसम्म 94 जना सदस्यहरू यसमा आबद्ध भइसकेका छन्।
संस्कृतिको संरक्षणका लागि कर्णाली प्रदेशमा देउडा प्रतिष्ठान गठन भएको छ।
सुदूरपश्चिम प्रदेश सरकार नेपाल उद्योग वाणिज्य महासंघबीच लगानी तथा विकासका लागि सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँमा एक कार्यक्रमबीच सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाह र नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालबीच लगानी र सहकार्य सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रममा मुख्यमन्त्री शाहले प्रदेश सरकारले आगामी फागुन 23 र 24 गते आयोजना गर्ने लगानी सम्मेलनलाई सफल बनाउने मुख्य उद्देश्यका साथ नेपाल उद्योग वाणिज्य महासंघसँग सहकार्यको हात अघि बढाएको उल्लेख गर्नुभयो। उहाँले अथाह सम्भावना भएको सुदूरपश्चिम प्रदेशलाई समृद्ध बनाउने अभियानमा जुट्न सबै लगानीकर्ताहरूलाई आह्वान पनि गर्नुभयो।
सन्देश मात्रै होइन, एउटा अठोट गरेका छौँ। यो बीचबाट पनि यदि साँच्चै हामी सकारात्मक भएर जाने हो भने मुलुक बनाउने सन्दर्भमा, सुदूरपश्चिम बनाउने सन्दर्भमा हामी अगाडि बढ्न सक्छौँ है भन्ने अठोटका साथ हामीले सुदूरपश्चिममा प्रदेश लगानी र विकास सम्मेलन गर्ने निर्णय गर्यौँ। फागुन 23 र 24 गतेको दिनलाई हामीले तय गर्यौँ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले सुदूरपश्चिम प्रदेश सरकारसँगको सहकार्य सम्बन्धी समझदारी पत्रलाई परिणाममुखी बनाउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मुलुकलाई नै समृद्ध बनाउने महासंघको पनि अभियान भएको भन्दै सहकार्य गर्ने अवसर दिएकोमा सुदूरपश्चिम प्रदेश सरकारप्रति आभार पनि व्यक्त गर्नुभयो।
सहकार्यले डेफिनेटली यहाँको चाहिँ उद्देश्य र हाम्रो उद्देश्य चाहिँ एउटै भावनाले यो पुरा गर्छ भन्ने चाहिँ म एउटा विश्वास दिलाउन चाहिँ चाहन्छु। र हामीसँग वास्तवमा हाम्रो यहाँ धेरै अघि माननीय मुख्यमन्त्रीले पनि भन्नुभयो, यो निजी क्षेत्रको छाता सङ्गठन चाहिँ भएको हिसाबले र हरेक व्यावसायिक एक्टिभिटीमा संलग्न व्यवसायीहरू पनि चाहिँ भएको हिसाबले र हामीले जस्तो अघि पनि मैले चाहिँ भने जस्तो इन्डिया चाइनातिरबाट पनि धेरै इन्क्वायरीहरू चाहिँ आएको चाहिँ छ। त्यो मानेमा पनि वास्तवमा यो सुदूरपश्चिम प्रदेशको जुन यो लगानी सम्मेलन चाहिँ महत्त्वपूर्ण हुनेछ भन्ने मलाई चाहिँ एउटा विश्वास चाहिँ लागेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले त्यस क्षेत्रको समृद्धिका लागि लगानी जुटाउने उद्देश्यका साथ आगामी फागुन 23 र 24 गते प्रदेश लगानी सम्मेलन गर्ने निर्णय गरेको छ। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री नरेश कुमार शाही लगायतको उपस्थिति रहेको थियो।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। चीनको भ्रमणका क्रममा रहँदा यही कार्तिक 1 गते हृदयघात भएपछि बेजिङ स्थित पेकिङ मेडिकल कलेज अस्पतालमा उपचाररत मन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था सामान्य बन्दै गएको हो। मन्त्री श्रेष्ठ आज बिहानदेखि अस्पतालभित्रै सामान्य हिन्डुल गर्न थाल्नु भएको उहाँका स्वकीय सचिव सुरेश काजी श्रेष्ठले जानकारी दिनुभयो। हृदयघात भएपछि उहाँको छातीमा स्टेन्ट राखिएको छ। यसैबीच उपप्रधानमन्त्री श्रेष्ठसँग चिनिया समकक्षी एवं चीनका सार्वजनिक सुरक्षा मन्त्री वाङ सियाओहङले अस्पतालमा भेट गरी शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ। यसअघि सार्वजनिक सुरक्षा मन्त्री वाङले उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य उपचारमा कुनै कसर बाँकी नराख्न निर्देशन दिइसक्नु भएको छ। चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय अन्तर्राष्ट्रिय विभागका निर्देशक पेङ सिउसानले उपप्रधानमन्त्री श्रेष्ठसँग भेट गरी पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभएको छ। चिनिया विदेश मन्त्री वाङ यीले प्रतिनिधि पठाएर उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य लाभको कामना गर्नुभएको छ। चीनले उपप्रधानमन्त्री श्रेष्ठको उपचारमा उच्च प्राथमिकता दिएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BFR सहभागी हुन बेजिङ पुग्नुभएका बेला उपप्रधानमन्त्री श्रेष्ठ अस्वस्थ हुनुभएको हो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ बाँकी समाचार। बागलुङ स्थित प्रसिद्ध कालिका भगवती मन्दिर परिसरमा बेच्न राखिएका लेबल तथा उपभोग्य मिति नभएका ठूलो परिमाणमा मिठाई जफत गरिएको छ। जिल्ला प्रशासन कार्यालय बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी तथा जिल्ला अनुगमन समितिका संयोजक चित्राङ्गत बरालको नेतृत्वमा पर्यटन तथा उद्योग कार्यालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय, बागलुङ नगरपालिका, बागलुङ उद्योग वाणिज्य संघ, राष्ट्रिय उपभोक्ता मञ्च लगायत निकायका प्रतिनिधिहरूको टोलीले अनुगमन गर्दा उपभोग्य मिति नभएको करिब 500 केजी मिठाई जफत गरिएको हो। चाडपर्व लक्षित बजार अनुगमन गर्ने क्रममा मन्दिरमा रहेको सटर तथा खुल्ला स्थानमा बिक्री भएका सेतो फुला मिठाई लगायतका सम्पूर्ण मिठाई बरामद गरिएको छ। शिवम मिश्री पापडी मिठाई उद्योग बेलहिया रूपन्देहीले उत्पादन गरेको मिठाई बागलुङ आउने गरेको पाइएको छ। बागलुङ भित्र्याउँदा बोरामा प्याक गरी ल्याउने गरेको र उत्पादन मूल्य र उपभोग्य मिति उल्लेख नभएको पाएपछि नियन्त्रणमा लिएको बागलुङका सहायक प्रमुख जिल्ला अधिकारी चित्राङ्गद बरालले बताउनुभयो। आम नागरिकको स्वास्थ्यमा खेलवाड गरी मिठाई उत्पादन गर्ने कम्पनीलाई कारवाहीको दायरामा ल्याउने बरालले बताउनुभयो।
बोरामा पनि लेबल र उत्पादन मिति र म्याद गुज्रिने मिति नभएका सामानहरू हामीले धेरै नै मात्रामा एक ट्र्याक्टर जति हामीले बरामद गरेका छौँ। अब यसको सप्लायर खास गरेर उत्पादकलाई चाहिँ नि हामी बोलाएर कानुनी कारवाही गर्ने पक्षमा छौँ।
मन्दिर परिसरमा बिक्री भएका मिष्टान्न वस्तु कहिले र केबाट बनेको भन्ने समेत नखुलेको तथा अखाद्य पाइएको बताइएको छ। स्रोत नखुले उत्पादन र उपभोग्य मिति नखुलाइएको पाइएकोले अनुसन्धान गर्ने र खाद्य र अखाद्य वस्तुको ल्याब परीक्षण गरी कानुन बमोजिम कारवाही गर्ने बताइएको छ।
लेबल नभएको, लेबल नराखी उत्पादन मिति नखुलाइकन बिक्री वितरण गरेको कसुर त ठहर नै भइसकेको छ। थप अखाद्य रहेको यदि पुष्टि भएमा संयुक्त कसुरको हामीले चाहिँ कारबाही अगाडि बढाउनेछौँ।
मन्दिर परिसरमा खुल्ला रूपमा बिक्री भएका मिठाई जफत गरी उनीहरूलाई प्रशासनमा उपस्थित हुन निर्देशन दिएको छ भने एउटा पसलमा सिल गरिएको छ। उपभोक्ताको स्वास्थ्य खेलवाड गर्न कसैलाई पनि छुट नहुने बताइएको छ।
उपभोक्ता हित भएको कारणले गर्दाखेरि स्थानीय प्रशासन, प्रहरी प्रशासन र सरकारी निकायको रोहबरमा आज यस्ता अखाद्य वस्तुहरू नियन्त्रणमा लिई हामी उठाएका छौँ। यसले प्रक्रिया चाहिँ सम्बन्धित चाहिँ कम्पनीलाई बोलाएर प्रक्रिया चाहिँ यो कानुनी प्रक्रिया अगाडि बढाउने।
यता मन्दिर परिसरका व्यवसायीले भने आफूहरूले वर्षौंदेखि बेच्दै आएको मिठाई अहिले मुख्य सिजनमा नियन्त्रण गर्दा आफूहरू मार्कामा परेको बताएका छन्।
हाम्रो 6 महिनाको कभर गर्ने यो बेलाको पैसाले हो। अर्का दसैँको व्यापारले 6 महिना, चैत दसैँको व्यापारले 6 महिना कभर गर्ने हो। यो गर्ने बेला हजुरले यस्तो गरेपछि हामीले भाडा कसरी तिर्ने? 25,000 छ भाडा।
हजुरहरूले पनि हजुरको कर्तव्य निभाउनु पर्यो नि त, लगेर फाल्ने त्यो हजुरको कर्तव्य होइन। यसलाई चेक गरेर हजुरहरूले लिएर हामीलाई एउटा रिपोर्ट दिनु पर्यो। त्यो हजुरले हजुरको कर्तव्य निभाउने, हामीले त हजुरहरूले भनेको अनुसार हामीले दिएको छौँ। बोल्नु हामी हजुरहरूसँग नि आएर फाल्थ्यो, हिँड्थ्यो, चल्थ्यो, हजुरको काम त्यति होइन नि त।
यहाँसम्म ल्याउने व्यवसायीलाई कारवाही गरी आफूहरूको सामानको मूल्य भने पाउनुपर्ने व्यवसायीको माग छ।
डडेलधुराको अजय मेरु गाउँपालिकामा 50 वर्षदेखि बाँझो र भिरालो जमिनमा व्यवसायिक रूपमा वृहत वन नर्सरी खेती सुरु गरिएको छ। कुनै समय बाँझो जमिन झाडीले बारी छुट्याउन नमिल्ने सिँचाइ सहितका विविध समस्याहरू झेलेर नर्सरी खेती सुरु गरेको हो। एक रिपोर्ट।
डडेलधुराको अजयमेरु गाउँपालिका वडा नम्बर 3 सिरोली गाउँको 50 वर्ष पुरानो बाँझो जमिनमा नर्सरी खेती गर्न थालिएको छ। बाँझो जमिनमा बहुमूल्य जडीबुटी जन्य पशुपालनका लागि विभिन्न डालेघाँस, फलफूलदेखि वातावरणीय संरक्षणका बोट बिरुवाहरूको उत्पादन सुरु गरिएको हो। करिब 25 प्रकारका बोट बिरुवाको नर्सरी बनाएर स्वस्थ बोट बिरुवाहरू उत्पादन गर्न लागि हो। नर्सरीमा बिउका लागि व्यावसायिक रूपले सूर्यमुखी फूलको खेतीले स्थानीय युवाहरू व्यावसायिक सम्भावनाप्रति आकर्षित भएका छन्। बिरुवाको माग सुदूरपश्चिमका पहाडी जिल्लामा अत्याधिक बढेको छ। छोटो समयमा पनि यसरी उत्पादन बढ्नु र हावापानी पनि उपयुक्त भएकाले अर्को वर्ष अझै उत्पादन बढाउनेतर्फ काम भइरहेको छ।
25-30 प्रकारका त बिरुवाहरू छन् सर, बिरुवाहरू छन्। जस्तै मुख्य मुख्य बिरुवाहरू रक्तचन्दन, श्रीखण्ड, यस्तै यस्तै खालकाहरू धेरै बिरुवाहरू छन् सर। अनि यसभित्र चाहिँ 50-60 रोपनीमा चाहिँ यो बिरुवा उत्पादन गरेको पनि छ, यहाँबाट लगाएको पनि छ, अरू अरूले पनि लगाइरहेको छ सर। अझ पनि अर्डर पनि आएको छ सर, आइरहेछ। लगभग लगभग चाहिँ अब यहाँ स्थानीयवासीहरू स्थानीयवासीहरू बेरोजगारहरू रोजगार पनि पाइरहेको छ सर।
उक्त फार्ममा अहिले टिमुर, बोधिचित्त, रक्तचन्दन, श्रीखण्ड, तेजपात, ओखर, कागती, बाँस तथा विभिन्न प्रकारका डाले घाँसहरू लगायतका 25 प्रजातिका बोट बिरुवाहरू लगाइएको छ। जिल्लामा वन नर्सरीका लागि उपयुक्त हावापानी र माटो सुहाउँदो भएकाले बिरुवा उत्पादन गर्ने कृषकहरूको संख्या बढ्नुका साथै बिरुवाहरूको माग पनि बढ्दै गएको छ।
डाले घाँसका बिरुवाहरू अमरगढी नगरपालिका, यो के अरे नवदुर्गा गाउँपालिकाको वार्ड नम्बर 1 को भैँसी व्यवसाय, भैँसी समूह, भैँसी प्रवर्धन समूह, त्यस्तै प्रकारले भागेश्वर गाउँपालिकाको वार्ड नम्बर 4 को भैँसी प्रवर्धन समूह, त्यसका साथसाथै यो अमरगढी नगरपालिकाकै वार्ड नम्बर 2 का त्यो रेवती भैँसी तथा बाख्रा भैँसी तथा गाई फार्ममा हामीले र व्यक्तिगत रूपमा मागमा, व्यक्तिगत रूपमा किसानको माग अनुसार हामीले डाले घाँसका बिरुवाहरू सबै गाउँपालिकाहरूमा, सबै सातवटै नगरपालिकाबाट माग गर्न आएका किसानहरूलाई उपलब्ध गराउने प्रयास गरेका छौँ। अहिले पनि हामीसँग 2,500-3 हजार बिरुवाहरू हाम्रो नर्सरीमा आगामी वर्ष, यो चालु वर्षमा वितरणका लागि तयारी हालतमा।
करिब 60 रोपनी जमिनमा नर्सरी स्थापना गरिएको भद्रपुर एकीकृत कृषि तथा पशुपक्षी फार्ममा बिरुवा उत्पादन गरी वर्षमा करिब 15 लाख बराबरको आमदानी हुने गरेको छ। साथै 4 जनालाई वार्षिक तलब र 10 जनालाई मौसम अनुसारको कामकाजमा खटिने गरी बेरोजगार युवाहरूलाई रोजगार दिएपछि स्थानीय युवाहरू खुसी भएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जैरूको रिपोर्ट।
इजरायलमा ज्यान गुमाएका 10 जना नेपालीमध्ये 4 जनाको शव इजरायल सरकारले नेपाली दूतावासलाई बुझाएको छ। नेपालबाट लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका नेपालीको पेलेस्टाइनी हमास समूहको आक्रमणमा निधन भएको हो। इजरायली पक्षले शव हस्तान्तरण गरेपछि नेपाली राजदूत कान्ता रिजाल र इजरायल सरकारको प्रतिनिधिहरूले मृतकहरूप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेका छन्। 4 जना विद्यार्थीको शव फलाई दुबईको उडानबाट नेपाल पठाउने बताइएको छ, जुन शव आज आइतबार काठमाडौँ आइपुग्ने बताइएको छ। पहिलो चरणमा नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, दिपेश राज विष्ट र आशिष चौधरीको शव नेपाल ल्याइनेछ। इजरायलबाट फलाई दुबईको उडान मार्फत दुबईसम्म तथा त्यसपछि फलाई दुबईको अर्को उडान मार्फत काठमाडौँसम्म ल्याउने गरी व्यवस्था मिलाइएको छ। साथै अन्य शव पहिचानको काम क्रमशः भइरहेको दूतावासले जनाएको छ। गत अक्टोबर 7 मा हमासको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परेर 4 जना विद्यार्थी घाइते भएकामा 1 जना नेपाल फर्किसकेका छन्, 3 जना भने हाल इजरायलमै छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
नेपाली चियाको मूल्य बढ्छ कि भन्नेमा आशा गर्ने थोरै ठाउँ पलाएको छ। नेपालको चिया गुणस्तरीय रहँदा रहँदै पनि भारतीय पक्षबाट विभिन्न बहाना बनाएर नेपाली चिया तेस्रो मुलुक निर्यातमा अवरोध गरिरहेको भन्दै नेपाली चिया व्यवसायीहरूले समस्या समाधानको प्रयास गरिरहेका छन्। कोलकातामा रहेका नेपाली महावाणिज्य दूतले इलाममा उत्पादित चियाको अवलोकन गरी नेपाली चियाको वास्तविक अवस्था बुझेर भारतीय व्यापारीहरूलाई गुणस्तरबारे जानकारी गराउने भएका छन्। एक रिपोर्ट।
नेपाली पक्षबाट समेत तेस्रो मुलुकमा नेपाली चिया निर्यातका विषयमा थप कुरा अघि बढ्ने भएपछि यस क्षेत्रका चिया व्यवसायीको आशा पलाएको हो। नेपाल र भारतका व्यापारीहरू बीच हुने विवाद र सरकारी तौरबाट उचित समस्या समाधानमा चासो नदेखाएपछि व्यवसायीले नै समस्या समाधानको पहल गरेका छन्। इलाम सूर्योदय क्षेत्रका चिया व्यवसायीले नेपाली चियामा आउने समस्या समाधानका लागि पहल गरिदिन नेपालका लागि कोलकाता स्थित महावाणिज्य दूत समक्ष अनुरोध गरेका थिए। नेपाली चिया कलकत्ता भएर नै भारत तथा अन्य देशमा निकासी हुने गरेकाले वाणिज्य दूत मार्फत समस्या समाधानको पहल गरेका हुन्। नेपाली चिया व्यवसायीहरूले महावाणिज्य दूतलाई निम्तो दिएर नेपाली चियाको टिपाई, प्रशोधन र प्याकेजिङका विषयमा जानकारी गराएका थिए।
यो पहिलो खुड्किलो हो। जसरी हाम्रो दूत वाणिज्य दूत आउनु भएको थिएन, हुन त भेट भएको हो उहाँहरूसँग धेरैचोटि, तर उहाँलाई अर्थोडक्स चियामा ल्याएर अहिले हामीले धेरै चिज चिया सिकायौँ उहाँलाई, चिया कसरी भन्छ, रेगुलर चिया भनेको के हो, स्पेसल चिया भनेको के हो। अब हामी धेरै आशावादी छौँ। उहाँ गएपछि उहाँलाई हामीले हाम्रो बैठकमा हिजो उहाँलाई धेरै कुरा हामीले भनेका छौँ र उहाँले गएर उहाँ जति पनि इन्टरनेसनल चिया बायरहरू खालि भारतको मात्रै होइन, उहाँलाई हाम्रोबाट एउटा राखेको छौँ कि रिक्वेस्ट राखेको छौँ, तपाईँले एउटा इन्टरनेसनल लेभलमा गएर केही तपाईँले सहयोग गरिदिनुहोस्।
अब चिया किसान तथा व्यवसायीका गुनासो र समस्याको समाधानमा पहल हुने अपेक्षा लिएको छ। हुन त इलाम सूर्योदय नगरपालिकाले पनि चियाको न्यूनतम मूल्य निर्धारण गरेको छ, तर कहिलेकाहीँ न्यूनतम समर्थन मूल्यकै विषयमा विवाद हुने गरेको छ। चियाको समस्या समाधानमा नगरपालिकाले विभिन्न सरकारवाला पक्षसँग छलफल गर्ने बताइएको छ।
चियाको विशेषज्ञसम्म ल्याएर चाहिँ हामीले त्यो फोरममा प्यानल डिस्कसन गरेर बृहत रूपमा चाहिँ कृषकहरूको उपस्थितिमा हामीले त्यो कार्यक्रम गऱ्यौँ। त्यो सँगसँगै हामीले यस क्षेत्रमा रहेका चाहिँ चिया चाहिँ गुणस्तरीय चिया उत्पादनमा विशेष पहल कदमी गरिनुपर्छ र चियाको चाहिँ हिजो चाहिँ पास भएका ऐनहरूलाई चाहिँ फेरि पूर्ण रूपमा चाहिँ लागू गर्नका लागि चियाको न्यूनतम समर्थन मूल्यलाई चाहिँ कार्यान्वयनको पाटोमा लानका लागि हामीले विशेष पहल कदमी गर्दै अनुगमन र चियाको चाहिँ टिपन गुणस्तर सुधार र यावत विषयमा यसको बजारीकरणको विषयमा पनि हामीले चाहिँ हाम्रो सक्रिय सहभागितामा।
नेपाली चिया निर्यातका लागि नेपालको आफ्नै लोगो पनि छ, तर लोगो सही रूपमा सदुपयोग नभएको केही किसान तथा व्यवसायीको भनाइ छ। कहिले भारतीय व्यापारीले विषादीको कुरा जोड्ने त कहिले ल्याबका कुरा जोडेर अनावश्यक दुःख दिने गरेका छन्।
यो भारतीय बजारमा प्रवेश गर्दाखेरि समस्या कहाँ कहाँबाट आइरहेको छ भने एउटा चाहिँ तपाईँको यो विषादीको परीक्षणको विषयलाई पनि उनीहरूले इस्यु बनाइरहेको छ, नम्बर 1। नम्बर 2, यो स्याम्पलहरू जुन हामीले कलकत्ताको CFTL भन्छ, Central Food Laboratory Testing Laboratory भन्छ CFTL, त्यो कलकत्तामा छ। फसाई भनेको Food Standard Safety Standard Authority of India कि के छ त्यसको पुरा फर्म। त्यो अथोरिटीले लेभल उसले प्यारामिटरहरू पास गरेर हाम्रो चिया ठिक छ भनिसकेपछि मात्र भारतीय भन्सारबाट पास भएर त्यतातर्फ जान्छ र एकपटक लिएको सर्टिफिकेट 6 महिनासम्म उहाँहरूलाई काम लाग्ने हुन्छ। 6 महिनापछि फेरि रिन्युअल गर्नुपर्ने हुन्छ। एउटा त्यो प्रावधान छ।
नेपालमा चिया उत्पादन हुन थालेको 100 वर्ष पूरा भइसकेको छ। दिगो बजार खोजी गरेको पनि वर्षौं भइसक्यो, तर नेपालले दिगो बजार पाउन अझै सकेको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजिप्टले रफाह सीमा नाका खोलेपछि सहायता सामग्री बोकेका ट्रकहरू गाजा प्रवेश गरेका छन्। इजरायलले गाजामा खाद्यान्न, पानी, बिजुली र अत्यावश्यक औषधि समेत प्रवेश गर्न नदिएपछि शनिबारदेखि इजिप्टले रफाह नाका खोलेको हो। अमेरिकी राष्ट्रपति जो बाइडेन, चीन र संयुक्त राष्ट्रसङ्घको प्रयासमा इजिप्टले संख्या तोकेर ट्रक प्रवेश गर्न दिने गरी नाका खोलेको हो। ट्रकहरू धमाधम गाजा गइरहेका र मानवीय सहायता सामग्री ट्रकबाट झार्दै गरेको तस्बिर सार्वजनिक भएका छन्। इजिप्टले दैनिक जम्मा 20वटा ट्रक मात्रै प्रवेश गर्न दिने जनाएको छ, तर अहिलेको अवस्थामा गाजामा कम्तीमा 200वटा ट्रक मानवीय सामग्री चाहिने राष्ट्रसङ्घले जनाएको छ। गाजाका आम नागरिक खाना, पानी, बिजुली, लत्ताकपडा, अति आवश्यक औषधि लगायतको चरम अभावमा छन्। अस्पतालको उपचार सेवा नै बन्द हुने अवस्थामा छ। संयुक्त राष्ट्र सङ्घीय निकायसँग सम्बद्ध जुलियट टोमाले गाजामा पानी सकिएको र पानी खानै नपाएर मानिसको ज्यान जाने जोखिम रहेको चेतावनी दिनुभयो। उहाँले गाजामा एकजना व्यक्तिले दैनिक 2 लिटर पानी नपाएको बताउनुभयो। गाजामा दैनिक 20 वटा ट्रक मानवीय सामग्री समुद्रमा झरेको पानीको थोपा जस्तै भएको आलोचकहरूले टिप्पणी गरेका छन्।
अमेरिकामा राष्ट्रपति चुनावमा रिपब्लिकन पार्टीको तर्फबाट उम्मेदवारीको दौडमा रहेका 38 वर्षीय अर्बपति विवेक रामास्वामी आफ्ना एजेन्डाका कारण चर्चामा छन्। उनी भारतीय मुलुकका नेता हुन्। बालबालिकालाई लत लगाउने खालका सामाजिक सञ्जाल बन्द गर्नेदेखि अमेरिका सङ्घीय अनुसन्धान ब्युरो एफबीआईलाई बन्द गर्ने विषयलाई उनले प्रमुख चुनावी मुद्दा बनाएका छन्। कस्ता मुद्दा बोकेर रामास्वामी पार्टीको चुनावी दौडमा छन् त? एक रिपोर्ट।
रिपब्लिकन उम्मेद्वारहरूमाझ भएको दोस्रो चरणको बहसमा उनले 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई लत लगाउने खालका सामाजिक सञ्जालको प्रयोग गर्न नदिने बताए। बायोटेक उद्योगमा संलग्न रामास्वामी यसअघि राजनीतिमा थिएनन्। उनी पूर्व राष्ट्रपति डोनाल्डको अमेरिका पहिला नारालाई केही व्यक्तिगत स्वरूप दिएर अघि बढ्न खोजेका छन्। त्यसका लागि उनले कैयौं अनौठा सुझाव दिएका छन्। मूलत उनले 7वटा एजेन्डा प्रस्तुत गरेका छन्। पहिलो, बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा रोक। रामास्वामीले सामाजिक सञ्जाल र तिनका प्लेटफर्मलाई लत लगाउने किसिमको बताउँदै आलोचना गरेका छन्। रिपब्लिकन बहसको दोस्रो चरणमा उनले देशको मानसिक स्वास्थ्य सुधार गर्न बालबालिकालाई सामाजिक सञ्जाल प्रयोग गर्नबाट प्रतिबन्धित लगाउने घोषणा गरेका थिए। तर रिपब्लिकन प्रतिद्वन्द्वीहरूले रामास्वामीले केही दिन अघि मात्रै टिकटक चलाउन थालेको भन्दै उनको आलोचना गरेका थिए। दोस्रो, H-1B visa कार्यक्रम रोक्ने घोषणा। विवेक रामास्वामीले आफू H-1B visa कार्यक्रम समाप्त हुनुपर्ने पक्षमा रहेको बताउँदै आएका छन्। अमेरिकामा विदेशका उत्कृष्ट कर्मचारीहरूलाई काममा लगाउन यो कार्यक्रम प्रयोग गर्ने गरिएको छ। यो एकदमै लोकप्रिय छ। अमेरिकी व्यावसायिक घरानाहरूले सन् 2024 का लागि 7,80,000 जनालाई भिसा आवश्यक रहेको भन्दै आवेदन दिएका छन्। तेस्रो हो, मतदान गर्ने योग्यताका लागि उमेर बढाउनु पर्ने प्रस्ताव। रामास्वामीले मतदान गर्न योग्य हुने न्यूनतम उमेरलाई बढाएर 25 वर्ष बनाउनु पर्ने धारणा राखेका छन्। उनको प्रस्ताव अनुसार नेशनल सर्भिसका आवश्यक शर्तहरू पूरा गरेमा मात्र 18 वर्ष पुगेका नागरिकलाई मताधिकार दिनुपर्छ। अर्थात् आपतकालीन सेवामा पहिला खट्ने कर्मचारी बनेको वा 6 महिना सैन्य सेवा गरेको हुनुपर्छ। चौथो हो, द्वन्द्व अन्त्य गर्न युक्रेनले ठूलो सम्झौता गर्नुपर्ने धारणा। रामास्वामीले रुस युक्रेन युद्धलाई शान्तिपूर्ण तरिकाले टुङ्ग्याउन युक्रेन ठूलो सम्झौता गर्न तयार हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनको धारणा युक्रेनमा जारी युद्धबारे पश्चिमा विश्वको धारणाभन्दा निकै भिन्न छ। त्यसैगरी पाँचौं नारा छ, गर्भपतनमाथि प्रतिबन्ध लगाउने राष्ट्रिय नीतिको विरोध। रामास्वामी गर्भपतनमाथि संघीय सरकारले प्रतिबन्ध लगाउने विषयलाई समर्थन गर्दैनन्। उनी संघीय सरकार त्यसमा संलग्न हुनु नहुने मान्यता राख्छन्। हालै उनी गर्भपतनलाई राज्य स्तरमा 6 साता प्रतिबन्ध लगाउने पक्षमा उभिएका थिए, तर उनी गर्भपतन पनि हत्या नै भएको बताउँछन्। FBI बन्द गरिनुपर्छ भन्ने उनको अर्को चुनावी नारा हो। रामास्वामी कैयौं संघीय निकायहरूलाई बन्द गरिनुपर्ने योजनाको पक्षमा छन्। तीमध्ये शिक्षा विभाग, परमाणु नियामक आयोग, घरेलु राजस्व सेवा र FBI पर्छन्। उनको अर्को चुनावी नारा छ, सरकारले सेप्टेम्बर 11 बारे झुटो बोल्यो। यस्तै यस्तै चुनावी नाराका साथ पार्टीको चुनावी दौडमा रहेका रामास्वामी यति बेला अमेरिकामा चर्चित बनेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब पालो खेल समाचारको। नेपाल ACC under 19 premier cup क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमिफाइनलमा जापानलाई डकवर्थ लेविसका आधारमा 143 रनले हराउँदै नेपाल प्रतियोगिताको फाइनल प्रवेश गरेको हो। फाइनलमा पुगेसँगै नेपाल अन्डर 19 एसिया कपमा समेत छनौट भएको छ। नेपालले सुरुवाती ब्याटिङ गर्दा 25 ओभरमा 2 विकेट गुमाएर 140 रन बनाएपछि वर्षाले खेल प्रभावित बनेको थियो। नेपालका ओपनर दीपक बोहराले 79 रनको शानदार इनिङ खेले। अर्जुन कुमार 10 रनमा पेभिलियन फर्केका थिए। आकाश त्रिपाठीले 35 र कप्तान देव खनालले 8 रन बनाएको अवस्थामा निरन्तर वर्षा भएपछि खेल प्रभावित बनेको थियो। जापानका कजुमा काटु, स्टेफोर्ड र किफर यामामोटोले समान एक एक विकेट हात पारेका थिए। जापानले 187 रनको लक्ष्य प्राप्त गरेको थियो, तर जापान 11.5 ओभरमा 43 रनमा अल आउट हुन पुग्यो। सोतारो हिरातसुकाको 15 र किफर यामामोटोले 13 रन टोलीको सर्वाधिक स्कोर रह्यो। अन्य कुनै खेलाडीले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। जापानका 5 खेलाडी 0 रनमा पेभिलियन फर्केका थिए। नेपालका हेमन्त धामी र दिपेश कणेलले समान 3-3 विकेट, सुभाष भण्डारीले 2 तथा आकाश चन्दले 1 विकेट हात पारेका थिए।
आइसिसी विश्वकप क्रिकेटमा श्रीलङ्काले पहिलो जित दर्ता गरेको छ। भारतको लखनऊमा नेदरल्यान्ड्सलाई 5 विकेटले हराएर श्रीलङ्काले यो विश्वकपमा 4 खेलमा पहिलो जित दर्ता गरेको हो। जितका लागि 263 रनको लक्ष्य श्रीलङ्काले 48.2 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। श्रीलङ्काका सदिरा समाराविक्रमाले अभिजित 91, पुथम निशङ्काले 54, चरिता असलङ्काले 44 र धनञ्जय डिसिल्भाले 30 रन बनाए। नेदरल्यान्ड्सका आयन दत्तले 3 विकेट लिए। यसअघि पहिलो ब्याटिङ गरेको नेदरल्यान्ड्सले कमजोर सुरुवातबाट पुनरागमन गर्दै श्रीलङ्का सामु 263 रनको लक्ष्य प्रस्तुत गरेको हो। 71 रनमा 5 विकेट गुमाएको अवस्थाबाट उस्काँदै नेदरल्यान्ड्सले 49.4 ओभरमा अल आउट हुँदै 262 रन बनायो। डच टोलीका साइब्रान एगलब्रेक्टले 70 रन बनाए। एगलब्रेक्टले छैटौं विकेटका लागि लोगान भ्यान विकसँग मिलेर 130 रनको साझेदारी गरे। भ्यान विकले 75 बलमा 59 रनमा आउट भए। कोलिन एकमनले 29 रन बनाए। श्रीलङ्काका लागि दिलसन मधुसाङ्का र कसुन रजिथाले समान 4-4 विकेटले, महेश थिक्सनाले 1 विकेट लिए।
लगातार तेस्रो जित दर्ता गर्दै नेपाल त्रिकोणात्मक T20 cricket सिरिजको फाइनलमा प्रवेश गरेको छ। मूलपानी क्रिकेट मैदानमा हङकङलाई 79 रनले हराउँदै नेपाल लगातार तेस्रो जितसँगै फाइनल पुगेको हो। 214 रनको विशाल लक्ष्य पछ्याएको हङकङले 20 ओभरमा 8 विकेट गुमाउँदै 134 रनमा सीमित रह्यो। हङकङका लागि अंशुमन थल रथले 45 र बाबर हयात र 20, एजाज खानले 25 रन जोडे। नेपालका करण केसी, सोमपाल कामी र ललित राजवंशीले 2-2 तथा प्रतीश जीसी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। त्यसअघि नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 213 रन जोड्यो। औसत सुरुवात गरेको नेपालका लागि पाँचौं विकेटको साझेदारीमा कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीले 145 रनको साझेदारी गर्दै बलियो योग फल खडा गरेका हुन्। यो T20मा पाँचौं विकेटका लागि विश्व कीर्तिमानी साझेदारी समेत हो। कुशलले करियरको दोस्रो अर्धशतक बनाउने क्रममा 9 छक्का र 4 चौकासँगै 41 बलमा 92 रनको आक्रामक इनिङ खेले। दिपेन्द्रले सातौं अर्धशतक जोड्ने क्रममा 33 बलमा 6 चौका र 2 छक्कासँगै 57 रन बनाए। हङकङका मोहम्मद घनजनफर र हरुन अर्सदले 2-2 विकेट लिए। जेसँगै नेपाल 6 अङ्क जोड्दै शीर्ष स्थानमा रहे र फाइनल पुगेको हो। अन्य टोलीले अङ्क जोडेका छैनन्। फाइनल खेल शुक्रबार हुनेछ।
नेपाल ACC under 19 premier cup क्रिकेटको फाइनलमा पुगेको छ। वर्षाले प्रभावित सेमी फाइनलमा जापानलाई डकवर्थ लेविस पद्धतिमा 144 रनले पराजित गर्दै नेपाल फाइनलमा पुगेको हो। अपराजित नेपाल फाइनलमा पुगेसँगै अन्डर 19 एसिया कपका लागि पनि छनौट भएको छ। नेपालले 25 ओभरमा 2 विकेट गुमाएर 140 रन बनाउँदा वर्षाले खेलमा बाधा गरेपछि लामो समय वर्षा हुँदा जापानले 22 ओभरमा जितका लागि 187 रनको लक्ष्य पछ्याएको थियो। नेपालका ओपनर दीपक बोहराले 70 बलमा 79 रन जोडे। दीपक र आकाश त्रिपाठीले दोस्रो विकेटका लागि 93 रनको साझेदारी गरेका थिए। त्यसअघि अर्जुन कुमार 10 रनमा आउट भए। जवाफमा जापान 11.5 ओभरमा 43 रनमा अल आउट भयो। जापानका सोतारो
कञ्चनपुरको महेन्द्रनगरमा सम्पन्न बीच भलिबल प्रतियोगिताको खुल्ला तर्फको उपाधि नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले जितेको छ। शुक्रबार भीमदत्त नगरपालिका 12 ऐरी स्थित महाकाली नदीको बगरमा भएको फाइनल खेलमा लिटिल बुद्ध एकाडेमीको टिमलाई सोझो सेटले पराजित गर्दै आर्मीले उपाधि जितेको हो। उपाधिसँगै आर्मीले 1 लाख नगद, ट्रफी र मेडल प्राप्त गरेको छ।
उपविजेता लिटिल बुद्ध 50,000 नगद, ट्रफी र मेडलबाट पुरस्कृत भएको छ। उपाधि विजेतालाई सुदूरपश्चिम पीर्तनापति उपरथी विजय थापाले पुरस्कृत गर्नुभयो। त्यसैगरी शिवशक्ति खाद्य उद्योग झलारी तेस्रो हुँदै 25,000 नगदसहित पुरस्कृत भएको छ। पुरुष भेटरानतर्फको उपाधि बेलौरी नगरपालिकाले जितेको छ। सशस्त्र प्रहरी बललाई पराजित गर्दै बेलौरी नगरपालिकाले 25,000 नगद, ट्रफी र मेडल प्राप्त गरेको छ। उपविजेता सशस्त्र प्रहरी बलको टिमले रु 15,000 नगदबाट पुरस्कृत भएको छ। कैलालीको फुलबारी तेस्रो भएर 10,000 नगदबाट पुरस्कृत भएको छ। नेपाली सेनाको श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेक र कञ्चनपुर जिल्ला भलिबल सङ्घको संयुक्त आयोजनाको भएको प्रतियोगितामा खुल्लातर्फ कुल 23 र भेटरानतर्फ 11 टिम सहभागी थिए। समापन समारोहमा सुदूरपश्चिम पृतनापति उपरथी विजय थापा, दोधरा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर लिम्बू, कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल बहादुर अधिकारी, श्री नम्बर 25 बाहिनी अड्डाका बाहिनीपति सहायक रथी मनोज थापा, भीमदत्त नगरपालिकाका नगर उपप्रमुख नीलम लेखक जोशी, बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशी लगायतको उपस्थिति रहेको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको।
ब्रेकपछि स्वागत छ। यसअघि हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बडा दशैंको आठौं दिन आज महागौरी देवीको पूजा आराधना गरी मनाइँदै मध्यरातमा दशैंघर तथा शक्तिपीठमा कालरात्रि गर्ने परम्परा।
हजारौं नेपाली श्रमिकहरू काम गरिरहेको युरोपेली मुलुकहरूसँग सरकारी स्तरमा धमाधम श्रम सम्झौता हुँदै सुरक्षासँगै रोजगारीको नयाँ गन्तव्य समेत थपिने।
स्थापनाको 73 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पहिलोपटक पूर्ण क्षमता सहित सञ्चालनमा। कार्तिक 1 देखि 3 गतेसम्म दैनिक 110 भन्दा बढी अन्तर्राष्ट्रिय उडान।
देउडा संस्कृतिको संरक्षणका लागि हुम्लाको सिमकोट गाउँपालिकामा देउडा संस्कृति मञ्च नै गठन, युवाहरूको आकर्षण बढाउन महिनाको 2 पटक प्रतियोगिता नै गर्ने।
सुदूरपश्चिम प्रदेश र उद्योग वाणिज्य महासंघबीच सहकार्य सम्बन्धी सम्झौता। सुदूरपश्चिम प्रदेश समृद्धि अभियानमा जुट्न लगानीकर्ताहरूलाई मुख्यमन्त्री शाहको आह्वान।
इजिप्टको रफाह सीमानाकाबाट सहायता बोकेका ट्रकहरू गाजा प्रवेश, दैनिक 20वटा ट्रक मात्र जान दिने इजिप्टको शर्त, 200 ट्रक चाहिने राष्ट्रसङ्घको भनाई।
Nepal ACC under 19 premier cup क्रिकेटको फाइनलमा प्रवेश। नेपालद्वारा जापान डकवर्थ लेविसका आधारमा 143 रनले पराजित।
माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।